नमस्कार, म आज एउटा कथा प्रस्तुत गर्दैछु। यो कथा मैले केही वर्ष अगाडि लेखेको हुँ र नागरिक पत्रिकाको पूर्वेली पत्रिकामा छापिएको थियो र यो कथा चाहिँ वास्तविक घटनामा आधारित हो। त्यसैले यो सुनेर कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला। कथा यसरी अगाडि बढ्छ। यो कथाको शीर्षक छ दुई मुठी चामल। त्यस दिन मैले खै किन हो अलि चाँडै खाना खाएँ। खाना खाएपछि जिउ भारी जस्तो भएकोले एकछिन ढल्केर टेलिभिजनतिर आँखा लगाउँदै मात्र थिएँ। मोबाइलमा घन्टी बज्यो। मेरो पुरानै साथी दिनेश बोल्यो। आत्तिएको आवाजमा भन्यो, ओए रमेश, चन्द्रमणि सर सिरियस भएर घोपा ल्याएको छ, तँ चाँडो यहाँ आइज त। म हस्याङ फस्याङ गर्दै घोपातिर दौडिएँ। म पुग्दा चन्द्रमणि सरले स्वर्गको टिकट काटिसक्नुभएछ। इमर्जेन्सीको बेडमा सरलाई लामो ओढ्नेले ढाकिएको थियो। वरिपरि उभिएर कोही सुकसुक गर्दै थिए, कोही आँसु पुछ्दै थिए भने कोही डाको छोडेर रुँदै थिए। उहाँ शिक्षक भएकोले उपस्थित धेरैजना त शिक्षक र विद्यार्थी नै थिए। मैले दिनेशलाई सङ्केत गर्दै भने, कति बजे? दिनेशले भन्यो, अहिले 9 बजे। तर पनि मलाई विश्वास नै लागेन। सबै शोकले भरिएका अनुहारहरू देख्दा मेरा आँखामा पनि आँसुका ढिक्काहरू छचल्किए। गोजी छाम्दा रुमाल भेट्टाएँ, निकालेर आँसु पुछेँ। कुनै दिन मैले गल्ती गर्दा सरले मलाई कुटेर रुवाउनु भएको थियो, तर आज म आफै रोएँ। कुरा स्कुल पढ्दाको नै हो। साथीको डढाल्नुमा डट पेनले मान्छेको चित्र बनाउँदा सरले मलाई एक झापड हान्नुभएको थियो। त्यति बेला म गाला दुखेर रोएको थिएँ, तर यतिखेर मन दुखेर रोएँ। आफन्त शुभचिन्तकहरू भेला हुँदै गए। चन्द्रमणि सरलाई चतरा लाने निर्णय भयो। मलामी जाने गाडीहरू लामबद्ध भएर रोकिएका थिए। मलामीहरू भरिँदै गए। 3-4वटा बसहरूमा म पनि मलामी जान बसमा चढेँ। मन एक तमासको भयो। मलाई आफै मरेर आफ्नै मलामी गए जस्तै भयो। बसको झ्यालपट्टिको सिटमा गएर बसेँ। मेरो तन मात्र त्यहाँ थियो, तर मन चाहिँ विगतका चन्द्रमणि सरसँगको प्रत्येक क्षणहरूमा रुमल्लिरहेको थियो। मान्छेहरू कोही मरेपछि देखावटी प्रशंसा गर्छन्, तर बाँचुन्जेल उसैको कुरा काटिरहन्छन्। मैले चन्द्रमणि सरलाई ढुङ्गा मिसिएको चामल झैँ केलाएँ, तर कतै ढुङ्गा भेटिनँ। साँच्चै साँच्चै उहाँ एक आदर्श शिक्षक हुनुहुन्थ्यो। विषयवस्तुको ज्ञान, तर्कपूर्ण अभिव्यक्ति, निर्णय क्षमता, विद्यार्थीको जुनसुकै प्रश्नको चित्तबुद्ध उत्तर दिन सक्ने खुबी अनि विद्यार्थीहरूसँग घुलमिल हुने बानी, माया गर्ने स्वभाव चन्द्रमणि सरका बिर्सन नसक्ने गुणहरू थिए। स्मरण शक्ति पनि अचम्मको। विद्यार्थीका नाउँ, ठाउँ, गाउँ सबै याद हुन्थ्यो उहाँलाई, तर आफ्नो अडानमा रहने अटल आत्मविश्वास थियो उहाँमा। कुनै बेला प्राडा टङ्क नेउपाने भन्नुहुन्थ्यो, चन्द्रमणि सर बरु भाँचिनुहुन्छ तर कहिल्यै झुक्नुहुन्न। हो, साँच्चै स्वाभिमानी, तर कसैको स्वाभिमान पनि कसैलाई अभिमान हुँदो रहेछ। सम्झँदा सम्झँदा चतरा पुगिएछ। धुलाले छोपिँदै पुरिँदै गाडीबाट ओर्लेर सरलाई चितामा राख्दा मैले झलक्क अनुहार हेर्देखेँ। अहिले नै बोल्नुहुन्छ जस्तै लाग्यो। अनुहारको चमक हराएको थिएन। उहाँको छोराले दागबत्ती दिन लाग्दा म झसङ्ग भएँ। आगो सल्किँदै गयो। चन्द्रमणि सर विचारमा साह्रै खरा, असत्यको पक्षमा नलाग्ने, बरु मर्न तयार हुने सुकरात जस्तै सत्यवादी मानिस। उहाँ जति कडा अनि उति दयालु पनि। उहाँको कडा स्वभावलाई कोही मानिसहरू भन्ने गर्थे, चन्द्रमणि सर आगो हुनुहुन्छ, जसको टाढा बस्दा पनि आवश्यकता पर्छ, नजिक बस्दा पनि पोल्छ। आज एउटा विचारको आगोलाई अर्को आगोले खरानी बनाउँदैछ। हेर्दा हेर्दै चन्द्रमणि सर खरानी हुनुभयो। मलामीले चिता पखाले। मानिसको जीवन भन्नु केही रहेनछ। बाँचुन्जेल घमण्ड गर्नु, रिस गर्नु, झगडा गर्नु व्यर्थ रहेछ। मेरो मनमा जीवनप्रतिको निराशाको कालो बादल मडारियो, तर मलाई अझै पनि एक दिन आफू मर्छु भन्ने चाहिँ लागेन। बाटोमा मन चन्द्रमणि सरतिरै अल्मलियो। प्रत्येक हप्ता मर्निङ टाइम्समा उहाँको लेख आउँथ्यो, अब त्यो आउँदैन। मनको बारीमा डुल्दा डुल्दै चन्द्रमणि सरका कथाहरूमा पुगेँ। विश्वेश्वर प्रसाद कोइरालाका मनोवैज्ञानिक कथाहरू जस्तै चन्द्रमणि सरको लुँडो कथाको जगतेलाई सम्झेँ। गोठालो कथाको गोठालो भई गाईबस्तु चराउन थालेँ। कोक्रो कथालाई पनि सम्झेँ। धरान आइपुग्दा चन्द्रमणि सरले मलाई झस्काइरहनु भयो। घर पुग्दा श्रीमतीले खाना तयार पारेकी रहेछिन्। म आइपुग्ने बित्तिकै उनले भनिन्, सरलाई यसो अञ्जली दिएर मात्रै खाना आउनु है। धर्मशास्त्रका कुरा मैले पत्याएर मुख धोएँ, अञ्जली दिएर खाना खान गएँ। खानाका प्रत्येक गाँसमा उनै चन्द्रमणि सरको अनुहार आइरह्यो। खानामा रुचि नभएको थाहा पाएर श्रीमतीले भनिन्, सरको खुब याद आयो कि क्या हो, खाना त चल्दैन त। मैले गहभरि आँसु लिएर होइन भने, तर कुरो त्यही थियो।
त्यस दिन त्यत्तिकै भयो। भोलिपल्ट सरको घर जान लाग्दा श्रीमतीले भनिन्, खाली हात त जानु हुँदैन नि मरेको मान्छेको घरमा। मैले मनमनै सम्झेँ, जिउँदा हुँदा जम्मा एकचोटि सरको घर गएको, त्यो पनि रित्तै। अब मरेपछि कसका लागि के लिएर जानु, सर नै नभएपछि। तैपनि सोधेँ, के लिएर जानु त हौ? दुई मुठी चामल लिएर गए भइगयो नि, श्रीमतीले भनिन्। म आँगनमा उभिरहेँ। घरभित्रबाट एउटा पोको ल्याएर मेरो झोलामा हालिदिन्। चामलको पोको बोकेर सरको घरतर्फ लागेँ। बाटामा उनै सरका स्मृतिहरू साथी भए। मैले मनमनै सोचेँ, सरले मलाई स्कुलदेखि कलेजसम्म दिनुभएको ज्ञानको कुनै मूल्य छैन। अब म कुनै चिजले पनि त्यो मूल्य तिर्न सक्ने छैन। सरले हामीलाई पढाउँदाका कुराहरू सम्झेँ, अनेक रोचक दन्ते कथाहरू सम्झेँ, उपदेशहरू सम्झेँ। एक दिन बाटोमा भेट हुँदा धकले सरदेखि छलिएर हिँडेको सम्झेँ। एक दिन नमस्कार गर्न कन्जुस्याइँ गरेको पनि सम्झेँ र ट्युसन पढेर शुल्क नतिरेको पनि सम्झेँ। पश्चातापले मन अमिलो हुँदाहुँदै सरको घर पुगेँ। त्यहाँ धेरै मानिसहरूको भिडभाड थियो। कोही म जस्तै चामल, कोही घिउ, कोही फलफुल बोकेर आएका रहेछन्। मैले आफूलाई यति बेला श्रीकृष्णलाई भेट्न आएको सुदामालाई सम्झेँ। एउटा अधवैँसे आइमाईलाई चामलको पोको थमाएर हतार हतार त्यहाँबाट निस्किएँ। बाटोमा सम्झँदै थिएँ, के त्यो दुई मुठी चामलले सरको ऋण तिर्ला त? धन्यवाद।